म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् इन्दिरा निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन इन्दिरा माया गर्ने मुटुले हो निधारले होइन। सबैले माया गरेको, सबैले चिनेको त म त्यहाँ सिलेक्ट भएर चिनेको होइन, एउटा छुट्टै किसिमको चाहिँ मेरो स्टाइलले चिने हो, अलिकति गीत गाउने स्टाइल हरेक मेरो क्वालिटी हरेक स्टाइलले चिने हो। तर भित्र चाहिँ मलाई लाग्छ यति अर्को उहाँको ठाउँमा चाहिँ अर्को जज भएको भए सायद सेलेक्ट गर्थ्यो कि। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। सरसँग भेट्दाखेरि उहाँहरूले राम्रो छ, स्वर राम्रो छ, राम्रोसँग जानुहोस्, धेरै अगाडि बढाउनुहोस् मात्र उहाँको कमेन्ट पाएँ। आखिर विशेष कमेन्ट चाहिँ पाउन सकेन मैले। तुलना गरेर राख्दाखेरि चाहिँ अझै नहोला कि ओहो योभन्दा खतरा के होला त उसको भनेर अलिकति चासो लिन्छ होइन। ओहो यसमा जोडिरहेछ, यसमा जोडिएको रहेछ, यिनीहरू यही लेभलको होला भनेर सोच्छ होला
ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। होइन।
भने चाहिँ एकदम खुसी लाग्यो। तपाईँहरूसँग अगाडि पुग्न पाएको छैन, यसमै खुसी गर्छु, यसमै गर्व गर्छु। तर खासै केही छैन सरहरू, उहाँहरू त अग्रज अग्रामी, उहाँ त सिनियर दाइहरू हुनुहुन्छन्, मिसहरू हुनुहुन्छन् होइन। तर जान्थेँ म
भनेपछि अर्को सिजनमा जानुहुनेछ, स्योर हो?
एकदमै, म जान्छु, स्योर नै स्योर नै। मैच्याङलाई भेट्न बोलाउँछे सुनकोशी पारी दोभानमा, तरेर जाउँ कसो गरी मन भयो मेरो दोधारमा, तरिदेऊ लाउन माझी दाई भेट्नु छ मन।
दिदीमा प्रश्न कहाँनिरको भन्दाखेरि अहिलेसम्म मैले प्रपोज गर्ने मान्छे पाएको छैन, किनकि अब सबैहरूले भन्छन् अब यो फलाना मान्छे यस्तो भइसक्यो, यसले अब केटी लाइन होला ठान्दै होला होला।
चिमी चिमी पानी यो जिस्किने नानी उही हो उही हो, छैन राजा कान्छी तिम्रो बिच्किने बानी उही हो उही हो।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आएको छु। अनुको साथमा को हुनुहुन्छ भनेर तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो। नेपाल आइडल पछिल्लो समयमा सिजन 4 आइसकेको छ। सिजन 4मा चाहिँ तपाईँहरूले कहिले आउँछ कहिले आउँछ भनेर तपाईँ पर्खिरहनु भएको थियो। तपाईँहरूले भिडियो क्लिप्सहरू हेरेर पनि तपाईँहरूको त्यो प्रतीक्षालाई चाहिँ धेरैलाई मेटाएको छ। र पछिल्लो समय नेपाल आइडलबाटै पछिल्लो लास्ट अहिलेको सिजनबाट चाहिँ भाइरल हुनुभएका, एकदमै धेरैले रुचाइदिनु भएको, धेरैजना उहाँको हुन्छ नि कमेडी देखेर हाँसिरहनु भएको, उहाँको गीत सुनेर मक्ख परिरहनु भएको धेरै फ्यानहरू हुनुहुन्छ। तपाईँले बुझिसक्नुभयो यतिखेर हाम्रो साथमा को हुनुहुन्छ भनेर। पक्कै पनि आदि अर्थात् आदित्य हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ, लागौँ कुराकानीतर्फ। आदित्यजी स्वागत छ।
यहाँलाई पनि समग्रमा सबैले यहाँ स्वागत छ भन्न चाहन्छु।
तपाईँ अचेलभरि व्यस्त हुनुहुन्छ मैले सुने अनुसार।
व्यस्त त यही खासै त्यतिको साह्रो व्यस्त त छैन, तैपनि अलिअलि मिडियाहरूसँग अलिकति व्यस्त छु।
तपाईँसँग कुरा गरिरहँदा मलाई सुरुवातमै कमेडी अथवा एउटा गीत सुन्न मन लाग्यो। तपाईँलाई कुन चाहिँ जनरा मनपर्छ, कमेडी अथवा गीत के मनपर्छ खासमा चाहिँ?
मलाई मनपर्ने चाहिँ गीतै हो।
गीतै हो। तर तपाईँ धेरै कमेडी गर्नुहुन्छ है?
गीत गाउनु, कमेडी त त्यो प्लस हो मेरो होइन, एकदम धेरै मनपर्छ, कमेडी चाहिन्छ नै होइन। आखिरमा अलिकति कमेडी गर्दाखेरि जिन्दगीमा अलिकति स्वास्थ्यलाई पनि एकदम फाइदा हुने कुरा हो, त्यसैले म कमेडी एकदम हँसाउने रमाइलो रमाइलो गर्छु।
दुई दिनको जिन्दगानीमा सुरुमै केही सुन्छौँ हामी, कमेडी अथवा गीत के सुनाउनुहुन्छ?
जुन गीतलाई म आफै ढङ्गले मेरो आफ्नै पाराले मेरो आफ्नै छुट्टै स्टाइलले बनाएको छ, त्यो फातिमान दाईको, फातिमान उहाँ स्वर सम्राट, उहाँ अहिले उहाँ स्वर्गदान हुनुभएको छ, उहाँको गीत अलिकति गाएर सुनाइदिन्छु है त।
स्योर।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
त्यो शरीर चाहिँ पुरै हल्लिन्छ नि, मुभ हुन्छ नि, किन?
यसरी गाउँछ। हैट, किनकि ओ अहिले तपाईँले कस्तो थाहा पाउनु भयो नि त, एकदम स्याबास, ओके ठिक छ, I know that होइन।
भित्रदेखिको इनर्जी ल्याउन।
किनकि यो भित्रको हेर्दाखेरि स्टाइल पनि होइन, गीतले कसरी पठाउँदाखेरि पनि मजा लाग्ने त्यो खालको चाहिँ भएर
जजहरूको रियाक्सन चाहिँ कस्तो थियो तपाईँलाई भेटेपछि, तपाईँको गीत सुनेपछि?
जजहरूसँग प्रि अडिसनमा जजहरूसँग भेट्दाखेरि उहाँहरूले राम्रो छ, स्वर राम्रो छ, राम्रोसँग जानुहोस्, धेरै अगाडि बढाउनुहोस् मात्र उहाँको कमेन्ट पाएँ। आखिर विशेष कमेन्ट चाहिँ पाउन सकेन मैले।
विशेष कमेन्ट केही पनि भन्नु भएन। को हुनुहुन्थ्यो त्यतिखेर जज चिन्नुहुन्छ?
त्यतिखेर जज अहिले देख्यो भने चाहिँ चिन्छु होला होइन। पहिला सुरुमा वान अडिसनमा चाहिँ प्रि अडिसनमा वानमा चाहिँ एउटा सर हुनुहुन्थ्यो, पछि लेडिज मिस हुनुहुन्थ्यो, उहाँले चाहिँ सेलेक्ट गर्नु भएन, रिजल्ट देश समग्रमा रिजल्ट आएन, त्यही कुरामा अलिक दुखित भएको छु।
जस तपाईँलाई चाहिँ कन्फिडेन्ट थियो नेपाल आइडलमा पुग्छु, नेपाल आइडलमा जान्छु, नेपाल आइडलमा चाहिँ एक प्रकारको आफ्नो स्थान बनाउँछु भन्ने थियो।
त्यो त अवश्य स्योर भइहाल्छ होइन, जहाँ म यसरी हुन्छु सक्छु भनेर आँट लिएर पो म गएको त होइन, नत्र त घरमै बसेर म आ गरिरहन्थेन होइन। त्यसैले म गएको, बन्छु नेपाल आइडल बन्छु भनेर गएको।
जानुभयो।
तर अलिकति त्यसै चाहिँ भएर
केले साथ दिएन जस्तो लाग्छ आदित्यजी? लकले दिएन अथवा स्वरले दिएन अथवा त्यतिखेर केले चाहिँ दिएन अथवा जजले नै दिएन, के जस्तो लाग्छ?
मेरो विचारमा लकले साथ नदिएको जस्तो लाग्छ कि, किनकि लकलाई के चाहिँ म दोष दिन्छु भन्दाखेरि यदि अब यी यसरी त म भाइरल यसरी सबैले माया गरेको सबैले चिनेको त म त्यहाँ सेलेक्ट भएर चिनेको होइन, एउटा छुट्टै किसिमको चाहिँ मेरो स्टाइलले चिने हो, अलिकति गीत गाउने स्टाइल हरेक मेरो क्वालिटी हरेक स्टाइलले चिने हो। तर भित्र चाहिँ मलाई लाग्छ यति अर्को उहाँको ठाउँमा चाहिँ अर्को जज भएको भए सायद सेलेक्ट गर्थ्यो कि जस्तो मनमा चाहिँ लाग्छ कि मलाई।
त्यस्तो लाग्छ। तपाईँहरूलाई थाहा थियो, तपाईँ जुन इन्टरभ्यू दिनुभएको थियो बाहिर होइन, त्यो तपाईँ पर्खिरहनु भएको थियो नि आफ्नो पालो पर्खिँदाखेरि दिएको इन्टरभ्यूले चाहिँ तपाईँलाई यति धेरै भाइरल बनाएको छ होइन। त्यहाँ तपाईँले बोलेको स्टाइल भयो, तपाईँले गरेको कमेडी भयो होइन।
एकदमै।
अघि मैले तपाईँको दिदीसँग पनि कुरा गरेँ, तपाईँ घरमा पनि एकदमै धेरै हँसाउनुहुन्छ भन्ने सुनेको थिएँ। तपाईँको इन्ट्रेस्ट चाहिँ साँच्चीकै गीतमा भन्दा पनि कमेडीतिर अलिक धेरै हो कि लगाव जस्तो पनि लाग्यो।
ओहो, तर मैले भने नि आखिर जिन्दगीमा मरेर लान्छ नै मान्छे होइन, मरेर जान्छ नै, आखिर लानु के त होइनन्।
जान्छ।
तैपनि जिन्दगीमा रिस राग भित्रको घमण्डी पीडाहरू चाहिँ मनमा भित्र राखेर पनि यसलाई कन्ट्रोल गरेर भए पनि खुसी छाउने हो कि खासमा होइन, हुन्छ नै।
पीडा त सबैभित्र हुन्छ नै, त्यो पीडा किन देखाउनु तपाईँको विचारमा?
अलिकति रिसाउँछु पनि होइन, नरिसाउने के नबोल्ने त त्यो कि त रुख भएर जन्मिनु पऱ्यो होइन, अथवा एउटा चाहिँ ढुङ्गा भएर चाहिँ बस्नु पऱ्यो होइन।
ढुङ्गा भएर।
तर एउटा मान्छेको मानव त हो, मान्छेले हरेक कुरा गल्तीहरू हरेक कुराहरू गर्छन् होइन, त्यसले स्वीकारेर भए पनि म चाहिँ रुमभित्र चाहिँ धेरै हाँसाउने कमेडीहरू कुनै कुनै मान्छेलाई धेरै मान्छेले कमेडी गरेको मेरो व्यवहारहरू कुनै मन नपर्ला, कुनैले त कुनै मान्छेलाई त फिट नखाला होइन, तर मलाई मेरो हरेक कुराहरू मनपर्ने मान्छे नै छ। तर मेरो विचारमा चाहिँ मैले विशेष भन्न लागेको कुरा चाहिँ कोठामा रुमभित्र पनि मेरो ड्याडी, मेरो फ्यामिली, मेरो दिदीबहिनीहरूसँग पनि अलिकति म एकदम रोमान्टिक तरिकाले या अलिकति हास्य व्यङ्ग्य तरिकाले एकदम व्यवहारहरू कुराहरू म सेयर गर्छु, बनाउँछु पनि।
तपाईँ नेपाल आइडल कतिको हेर्नुहुन्थ्यो?
नेपाल आइडल त मेरो नसा हो, स्योर नै, अगाडि पनि।
नसा हेर्नुहुन्थ्यो योभन्दा अगाडि पनि? तपाईँको भिडियो आउँदाखेरि चाहिँ त्यो नरेश पातली झक्कडहरूसँग, झक्कड पछिको एकदम कमेडी, एकदम हँसाउने मान्छे भनेर तपाईँलाई त्यो ट्याग जोडिरहँदाखेरि त्यो कुराले चाहिँ तपाईँलाई कतिको खुसी लाग्थ्यो अथवा रिस उठ्थ्यो?
मलाई रिस उठ्छ किनभने मलाई उहाँसँग तुलना गर्न मिल्दैन, मैले बराबर भनिरहेको छु होइन, मेरो आफ्नै सान छ, उहाँहरू आफ्नै पान होला होइन।
किन?
किनकि विशिष्ट हुन त कमेडी प्लस मेरो गाउने गीत स्टाइलले चर्चा भएको हो होइन, खुसी लाग्छ।
सबैको आफ्नै हुन्छ।
तर उहाँहरू भनेको उहाँहरू चाहिँ अब आफ्नै तरिकाले जानुभयो होला होइन, कमेन्ट के अरे तुलना कम्पेयर गर्न मिल्दैन कि त्यस्तो लाग्छ।
तपाईँ हेर्नु भएको छ युट्युबमा पनि त्यो थम्बनेल राख्दाखेरि नरेशसँग, नरेश पछिको अथवा झक्कड पछिको भनेर तपाईँको फोटोहरू आइराखेको हुन्थ्यो, तपाईँको भिडियोहरू क्लिपहरू त्यसरी हालिराखेको हामीले देखेका थियौँ, के भन्नुहुन्छ?
के भन्न चाहन्छु भन्दाखेरि अब मिडियाको काम हो, सबै कुरा मिडियाको हातमा पर्छ। सायद यसरी तुलना गरेर राख्दाखेरि चाहिँ अझै नहोला कि ओहो योभन्दा खतरा के होला त उसको भनेर अलिकति चासो लिन्छ होइन। ओहो यसमा जोडिरहेछ, यसमा जोडिएको रहेछ, यिनीहरू यही लेभलको होला भनेर सोच्छ होला। फेरि म आफै आफैको लेभल ठुलो, आदित्य कस्तो लेभलमा जोडेको, यो कस्तो ठुलो मान्छे भनेर नठान्नु होला फेरि होइन। किनकि म आफ्नै तरिकाले कमेडी पनि धेरै थरीको हुन्छन् होइन। कुनै अब छुट्टै कमेडी आफ्नो तरिकाको हुन्छन्, गीत गाउने तरिका पनि आफ्नो हुन्छन्, तर आदित्यको छुट्टै स्टाइल तरिकाले चाहिँ कमेडी राखेको भए चाहिँ हुन्थ्यो। उहाँहरूले चाहिँ मिडियाहरूले चाहिँ म खासै त्यस्तो रिसिभी गर्ने कुरा त छैन, तैपनि कम्पेयर नगर्दाखेरि चाहिँ राम्रो होला कि भन्ने चाहिँ मेरो धारणा हो।
ओके, ए अब मैले त तपाईँको फर्स्टचोटि सुनेको होइन, अब फोनमा पनि तपाईँले भन्नु मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ भनेर तपाईँले भनिरहनु भएको थियो होइन?
त्यो मेरो मुखमा झुन्डिने मेरो शब्द हो, जहाँ त्यो चाहिँ एउटा मेरो आफ्नै स्टाइलभन्दा पनि उहाँ त्यस्तो चाहिँ उहाँ अरू अरू कोही मान्छेले पनि गर्न सक्नुहुन्छ होला होइन।
ए ए
मेरो स्टाइल हो होइन, जहाँ म आफै गर्छु कि मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, होइन यो स्टाइल हो होइन।
यो कसको भनाइ थाहा छ?
केपी ओलीजीको हो खास होइन, उहाँको जस्तै नहोला होइन, हाम्रो आफ्नै छ नि होइन, आफ्नो हुन्छन्।
तपाईँ यदि नेपाल आइडलमा पुग्नु भएको भए त्यो हुन्छ नि इन्दिरा म्याम भयो होइन, त्यसै गरी न्यु सर भयो होइन, त्यसै गरी हाम्रो काली सरलाई चाहिँ भेट्नु भएको भए के भन्नुहुन्थ्यो उहाँहरूलाई? तपाईँको इन्टरभ्यू हेरेर उहाँहरू पनि ओहो कस्तो मान्छे हामीले मिस गऱ्यौँ भन्ने भइरह होला,
त्यो त स्योर नै हुनैपर्छ होइन। यति चाहन्छु कि उहाँहरूले अझै पनि चाहिँ के बिग्रिया त केही छैनन् होइन, के कुराहरू उहाँहरूसँग गर्न पाए, उहाँहरूको अगाडि के कुराहरू राख्न पाए त अझै पनि खुसी हुन्थ्यो कि होइन।
के भन्नुहुन्थ्यो भेटा भए?
भेट्यो भने चाहिँ उहाँहरूले मैले भेटेँ भने चाहिँ एकदम खुसी लाग्यो, तपाईँहरूसँग अगाडि पुग्न पाएको छैन, यसमै खुसी गर्छु, यसमै गर्व गर्छु। तर खासै केही छैन सरहरू, उहाँहरू त अग्रज अग्रामी, उहाँ त सिनियर दाइहरू हुनुहुन्छन्, मिसहरू हुनुहुन्छन् होइन, सबै।
इन्दिरा म्यामको लागि एउटा गीत जाओस् त्यहाँ, स्योर तपाईँले गाउनुहुन्थ्यो इन्दिरा म्यामको लागि
इन्द्री म्यामसँग स्योर गाउँथ्यो मैले होइन, तर अलिकति चाहिँ पुगिनँ तैपनि
एउटा जाओस् न यहीँबाट।
धेरै पटक गाइरहेको छु गीत होइन। प्रमोद खरेल आदरणीय दाजु, उहाँको गीतबाट अलिकति होइन। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् इन्दिरा निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन इन्दिरा माया गर्ने मुटुले हो निधारले होइन। कस्तो लाग्छ है? ठिकै लाग्छ।
इन्दिरा म्यामले सुने भए पुरा भाव विह्वल भएर होइन गोल्डन कार्ड दिन पनि सक्नुहुन्थ्यो।
त्यहाँ उहाँसँग अगाडि यस्तो प्रस्तुति दिन पाएको भए मलाई गोल्डन कार्ड चाहिँदैन, मलाई के पनि चाहिँदैन, मलाई उहाँको माया भए पुग्छ, उहाँको बोली वचन अलिकति होइन ठाडै होइन, तर एकदमैसँगले चाहिँ उहाँको होइन के कुरा पाउनु भए चाहिँ एकदमैसँगले झट्ट खुसी हुन्थ्यो कि।
अर्को एपिसोड अर्को सिजनमा पनि जाने के सोच्नु भएको छ?
एक पारमा एकदमैसँगले खालि यो कुरा है फेरि होइन, जतिसुकै नेपाल आइडल या जुनसुकै आइडलमा होइन आदित्य जान्छु नै आदित्य, किनकि नेपाल आइडल जतिसुकैसम्म जुन बेलासम्म आइरहन्छ त्यतिखेर आदित्यले त्यसको साथै छोड्दिनँ, गइरहन्छु।
गइरहेको हुन्छ।
किनभनेदेखि अब आइडलमा जुन छ नि, आइडलमा प्रस्तुति म सेलेक्ट गरेरै चाहन्छु या गर्छु नै भनेर चाहिँ म स्योर बाजा राखेर म अहिलेसम्म हारिसै खाएको छैन कि, अझै खुसी छु।
कमेडी च्याम्पियनमा चाहिँ क्या कमेडी क्या च्याम्पियन छ नि, त्यसमा चाहिँ तपाईँलाई जानु मन लागेको छैन?
जान मन त लाग्छ, तर कतिखेर के भयो यसको अडिसन
तपाईँ एकदम हँसाइरहनु भएको छ अरूलाई होइन, त्यो देख्दाखेरि पनि त्यहाँ जान सक्ने स्किल छ कि जस्तो पनि लाग्छ।
त्यो स्केल त मेरो आफैभित्र होला, अब मैले पनि देखाएको छैन अहिलेसम्म होइन। त्यो कुरालाई मनोनयन गरेर अलिकति मेरो भित्रको कुराहरूलाई अलिकति क्याच गरेर जानुपर्छ होइन, अलिकति जुन खालको नमूना जुन खालको चाहिँ स्टोरी बनाएर जानुपर्छ त्यहाँ होइन। तर कुन बेला के हो भन्ने कुरो त्यसको लोकेसन जहाँ त्यसको खबर चाहिँ मैले पाएको छैन, त्यसैले नत्र जान्थेँ म,
भनेपछि अर्को सिजनमा जानुहुनेछ स्योर हो?
एकदमै म जान्छु, स्योर नै भन्नु पऱ्यो।
ओके, एउटा कमेडी जाओस् न त,
एउटा कमेडी, अब कमेडी अब त्यही तरिकाले हो होइन। अब जुन खालको कुराहरू होइन,
जुन चाहिँ कमेडी हेरेर मनोज गजुरेलजीलाई पनि होइन एकदम पछुतो होस्, आदित्य किन आएन सिजन 1मा भन्ने।
अब उहाँले गर्नुभएको चाहिँ प्रायः
मनोज गजुरेलज्यूको नि हो होइन त्यो सो चाहिँ।
एकदमै उहाँ जस्तै उहाँले धेरै प्रचण्डजीको उहाँले गर्नुहुन्छ, उहाँको अलिकति स्टाइलले होइन। मने निश्चित रूपमा यथार्थवादी कुरालाई एङ्गलमा हेर्दाखेरि अलिकति नजायज होला भन्ने कुरालाई स्योर ढङ्गमै लाने कुरा मेरो विचार छ। जुन खालको आफ्नो पार्टीमा विपरीत ढङ्गले वैद्यजीको कुरा मलाई खसै पनि अनौठो कुरा लाग्दैन, बठो चिन्ता लागेर पनि नयाँ दिशामा जानुपर्छ भन्ने मेरो भनाइ हो। यसरी अलिकति हल्लाएर निश्चित रूपमा भनिसके भन्न चाहन्छु, भन्न पनि सकेको कुरा हो भने अलिकति
कता कता मलाई तपाईँकै स्टाइल चोर्या हो कि जस्तो लाग्यो प्रचण्डज्यूले।
उहाँले चाहिँ
तपाईँले गीत गाउँदा पनि त्यही मुभमेन्ट ल्याउनुहुन्छ नि, पुरा जिउ हात खुट्टा।
यो कुरालाई अलिकति म अचम्मै परिसकेको छु। उहाँ त अलिकति सिनियर मान्छे होइन, उहाँले त्यहाँ नजर लागि फेरि चोर्यो कि भन्न सक्दिनँ म होइन, किनकि उहाँको त कहाँ स्टाइल, उहाँको चाहिँ फेरि उहाँको चोरेको होइन मैले होइन, फेरि मेरो चाहिँ उहाँले पनि चोरेको होइनन्।
आफ्नो पन मिल्न गएको
आफ्नो स्टाइलले आफ्नो पनि एउटा गीतलाई 5वटा सिङ्गरले गाउनुभयो भने आफ्नो स्टाइलले गाउँछन्।
हो।
त्यही कारणले म मेरो आफ्नै स्टाइल छ भनेर म भन्छु कि होइन।
हो, आफ्नोपन हुनुपर्छ। तामाङ सेलो गाउनुहुन्छ? तामाङको छोरो
तामाङको छोरो तामाङ सेलो त अवश्य गाउनै पर्छ, यति गाउन
एउटा जाओस् न, मलाई पनि एकदम मनपर्छ तामाङ सेलो।
साँच्चै हो।
हो।
तामाङ सेलो असाध्यै मनपर्छ होइन। तामाङ सेलोले गर्दाखेरि अलिकति तामाङको भित्रको सान पनि बढ्छ। त्यसैले अहिलेको गीत राम्रो छ होइन, अलिकति गाउँछु है त। माथि माथि सैलुङ लेकैको सुन्तला जुनार क्या मिठो, मैच्याङलाई मन परेछ 22 वर्ष यो ठिटो, मैच्याङलाई मन परेछ 22 वर्ष यो ठिटो, मैच्याङलाई भेट्न बोलाउँछे सुनकोशी पारी दोभानमा, तरेर जाउँ कसो गरी मन भयो मेरो दोधारमा, तरी देउ लाउन माझी दाई भेट्नु छ मनकी रानीलाई, तरी देउ लाउन माझी दाई भेट्नु छ मनकी रानीलाई। यतैले गाउँछु, मलाई नि मनपर्छ।
यो तपाईँ पहिले पनि गीत गाउनुहुन्थ्यो अथवा नेपाल आइडलमै फर्स्ट टाइम गएर गाउनुभएको के छ तपाईँको अलिक ब्याकग्राउन्ड बताइदिनु।
ब्याकग्राउन्ड चाहिँ के लाग्थ्यो के छ भन्दाखेरि सानैदेखि गीत रुचाउने मान्छे होइन, मनपर्छ गीत भनेपछि त। अनि अरूको गीतलाई आफ्नै ढङ्गले आफ्नै मनले चाहिँ आफ्नै स्टाइलले गाउने प्रयास गरेको होइन। जुन खालको गीतहरू चाहिँ आफ्नै जस्तो गरी होइन गीत गाउने सिक्यो भनेको हुन त म आफू पर्फेक्टली छैन, अहिलेसम्म सङ्गीतको साधा छैनन् होइन, तैपनि सिक्ने धेरै मौका धेरै रहर छ, यसलाई निभाएर म सिक्ने क्रममै छु, सिक्छु पनि। तर गीत सिक्ने गाउन सिक्ने भनेको अरूको गीतबाट हो। धेरै
तपाईँलाई अझ नेपाल आइडलमा भाइरल भएदेखि अझ धेरै थप ऊर्जा थपेको गीत गाउनुपर्छ भने तपाईँलाई?
पहिला सिलेक्ट नहुँदाखेरि चाहिँ के लाग्थ्यो भन्दाखेरि ओहो गीत गाएर चाहिँ कुनै एउटा सम्भावना छैन, अब एउटा आधार थियो त्यो पनि अब क्विट गइसक्यो होइन, अबदेखि अब सक्दिनँ म भनेर चाहिँ सिरियसली भएर चाहिँ अब जुन मनै मरिसकेको छ होइन, भनेपछि अलिकति ओहो यसरी चाहिँ हरेस खाएर हुँदैन, अतिथिले हरेस कहिले पनि खान्छ भनेर फेरि मनभित्र जोस लिएर अहिले गीत गाउनुतिर गइरहेको छु होइन।
भनेपछि अब चाँडै गीत पनि सङ्गीत पनि सिक्नुहुनेछ तपाईँ?
सिक्दैछु। अनि अरू नयाँ नयाँ गीत पनि आउँदैछ होइन, अहिले कम्पोज हुँदैछ, त्यो गीतहरू चाहिँ अहिले नै फ्ल्यासमा नआइदिउँ होइन, न के अरे नलाउँ।
जस आउँदैछ भनेर तपाईँको फ्यानहरूलाई हामीले जानकारी दियौँ। तपाईँ गीत गाउने, तपाईँको दिदी मोडलिङ गर्ने, अघि हामीले हावा हावामा कुरा गरेका थियौँ होइन, साँच्ची के हो कि के हो?
दिदी तामाङ समुदायभित्र चाहिँ आफ्नो क्षेत्रमा चाहिँ त्यही फ्याक्ले समुदायमा चाहिँ दिदी अलिकति मोडलिङ गर्नुहुन्छ। दिदीले आफ्नो अभिनयहरू आफ्नो भागको जुन खालको कलाहरू देखाउनुहुन्छन्, सबैले चिनाउनुहुन्छन्, चिन्नुहुन्छ दिदीले पनि। दिदीको आफ्नै स्टाइलले दिदीको आफ्नै क्षेत्र स्कोप छन्, त्यही कारणले गर्दा मेरो आफ्नै होला होइन। त्यही कारणले गर्दाखेरि एउटा फ्यामिली एउटै कलाकारभित्रमा भरिएको छन् चाहिँ भन्न म चाहन्छु हो भने।
एउटा गीत जान्छ आदित्यजीको, फेरि कुन जान्छ?
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला। तर यो गीत मलाई असाध्यै मनपर्छ, त्यसैले सधैँ यो गीत गाएर सुनाउँछु म।
यति रमाइलो मान्छे छन्?
यो एक्सेप्ट गर्ने मान्छेहरू नाइ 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 नभन भनेर तपाईँ पछि लाग्ने मान्छेहरू पनि छ?
यो कुरालाई बाबुरामजीको भट्याबाट, बाबुरामजीको स्वरबाट अलिकति बनाउँछु है त।
निश्चित रूपमा प्रश्न कहाँनिरको भन्दाखेरि अहिलेसम्म मैले प्रपोज गर्ने मान्छे पाएको छैन, किनकि अब सबैहरूले भन्छन् अब यो फलाना मान्छे यसो भइसक्यो, यसले अब केटी ल्याउनु होला ठान्नु होला, नठान्नुहोस्, किनकि म आफै अब देशको लागि चाहिँ के गर्छु भनेर जन्मिए मान्छे हो भन्ने मेरो भनाइ हो।
म भन्छु, किनकि अहिलेसम्म पाएको छैन होइन। मनभित्रको कुरा, मनभित्रको पीडाहरू बुझ्ने, अब मेरो मायालाई बुझ्ने मान्छे अहिलेसम्म पाएको छैन मैले। कहिले पाउँछ, अवश्य पाउँछ होला होइन। मैले भने नि,
माया गर्ने मुटुले हो निधारले होइन।
यो मुटुभित्रको हो होइन, त्यो मलाई थाहा छैन, आफै नै थाहा छैन।
थाहा छैन, खोजीमा हुनुहुन्छ।
खोजीमा खोजिरहेको छु होइन, खोजिरहेको छु, डाँडा काँडा या खोला नाला भित्र घर घर खोजिरहेको छु होइन, अहिलेसम्म भेटेकै छैन।
ओके, के भन्न चाहन्छ आफ्नो प्यारो दर्शकलाई जसले चाहिँ आदित्यको गीत सुनेर, आदित्यको त्यो कमेडी देखेर एकदम इम्प्रेस हुनुभएको छ, तपाईँको बारेमा धेरैभन्दा धेरै कुराहरू जान्न चाहिरहनु भएको छ उहाँहरूको लागि?
अब विशेष कुरा चाहिँ के लाग्छ भन्दाखेरि स्लो मोसनले होइन दर्शकहरूलाई अब आउने गीतमा छ नि, आउने गीतमा चाहिँ अब तपाईँहरूले मन पराउनुहुन्छ, किनकि आफ्नै तरिकाले म छुट्टै किसिमले गाउँछु, तपाईँहरूले वाफ हुने गरी होइन। दर्शकहरूलाई माया गरोस्, म पनि माया गर्छु, सदैव चाहिँ सही रहोस् होइन, हामी सम्बन्धहरू सही रहोस्। त्यसपछि अब फलानु यस्तो यस्तो भनेर चाहिँ त्यस्तो कमेन्ट त्यस्तो नराम्रोहरू नआओस् होइन। त्यसपछि म आफैभित्रमा छु, तपाईँहरू पनि म बिना, म तपाईँ बिना बाँच्न सक्दिनँ भन्ने कुराहरू गर्छु। दर्शकबिन नमस्ते तपाईँहरू सम्पूर्णलाई होइन, तपाईँहरूले मिस गर्न चाहन्छु, सम्झिन चाहन्छु।
Thank you so much तपाईँको अमूल्य साथ अनि समयको लागि। यसरी नै तपाईँलाई त्यो लाकातिर फेल भएँ भन्दैमा निराश हुने होइन, हतोत्साही हुने त्यो मनमा कहिले पनि नआओस्, जहिले पनि यत्तिकै जोस जाँगर ऊर्जाको साथमा अगाडि बढेको देख्न पाऊँ। धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। लास्ट टाइममा
सिमी सिमी पानी यो जिस्किने नानी उही हो उही हो, छैन राजा कान्छी तिम्रो बिच्किने बानी उही हो उही हो लासो।
यहाँलाई पनि विशेष धन्यवाद चाहिँ म तपाईँलाई दिन्छु, किनकि तपाईँले धेरै लामो समय, ठुलो समय लिएर मलाई चाहिँ तपाईँले भेट्नुभयो, तपाईँहरूको अगाडि अब तपाईँले समय दिनुभयो, तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिचरा यसरी हातले यसरी चाहिँ अब थामी चिसोमा थामिरहनु भएको, यसरी समातिरहनु भएको बिचरा उहाँ my bro, उहाँलाई हात दुखिरहनु भयो होला, उहाँलाई पनि सम्झिन चाहन्छु बिचरा।
चिसोमा।
अबदेखि चाहिँ होइन, ल त्यसै कारणले के भन्न चाहन्छु, है खासो गरी होइन, यसरी हामी जानुपर्छ, मिल्नुपर्छ भन्ने कुरो म राख्छु है त। बाई।